हेलो नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसएस नेपाल युट्युब च्यानल र एसएस नेपाल युट्युब च्यानलको साथमा छु म सन्जु। सूचना, घटना, मनोरञ्जनको लागि SS Nepal TV subscribe, like, comment, share गर्न सक्नुहुनेछ। र हाल भने यति बेला भने म गौरद 5 बालुबथान मा आएको छु र यतिखेर रतुवा खोला बढेर चाहिँ रातभरि यो अबिरल वर्षाको कारण, 18 गतेको अबिरल वर्षाको कारण एकदमै यो तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य तपाईँहरूलाई देखाउनका लागि म आएको छु। यहाँनिर गोठ डुबानमा छ, यता बाटो नागेर खोला कटिरहेको छ। हामी जाँदैछौँ, तपाईँलाई दृश्यहरू अवलोकन गराउने नै छौँ, हेर्दै गर्नुहोला एसएस नेपाल युट्युब च्यानल। यो दृश्य देख्न सक्नुहुन्छ गौरद 5 बालुबथान। यो सिधा बाटो उहाँहरू दमक यता सेतुमारीको बाटो पुल तरेर आउनु हुँदैछ। यस्तो छ अवस्था गौरद 5 बालुबथानको। यो रतुवा खोला हामी प्रत्यक्ष रूपमा छौँ यति बेला गौरद 5 बालुबथान। दसैँको बेलामा यसरी घर डुबान भएको छ। खोलाको किनारमा रहेका घरहरू सुरक्षित छैनन्। यस्तो भइरहँदा स्थानीय जनप्रतिनिधि के गरी बसेको छ त? त्यो पक्कै पनि सबैको क्वेसन हुन सक्छ।
केपी यहीँ त आएको टालेको पेन्ट लाएर आएको। यो रतुवा खोलामा मुनि मुनि नदेखिने गरी दमकबाट चुलीबाटै परे। यहाँ कोरिडोर उद्घाटन गर्दा नि त यहाँ ए यो मुनि रतुवा कहाँ हुन्छ थाहै हुँदैन, सबै मुनि मुनि हुन्छ। ऊ यो जुन यहाँ ढिम्कीको छेउमा गोविन्द थापाले फन पार्क बनाउने भन्दै थियो, खोइ भन्दै थियो त यहीँ आएको थियो त रात दुधा बस। हिजो अस्ति भर्खर आएको, लगभग बिजी धान काटेको बेला असारको पहिलो हप्तामा 15-16 आएको।
तपाईँको चाहिँ साँच्चै शुभ नाम?
मेरो त मानबहादुर लाउती त्यहीँ तलतिरै
यहाँनिर कहाँ तपाईँको बसाइ चाहिँ? जस्तो तपाईँ झर्कातिर साइड के यतापट्टि अघि हामी खोला।
होइन, हाम्रो त्यहीँ तपाईँको निस्क्यो त्यो नर्सरीबाट भित्र पर्छ।
ए तपाईँहरूको के कति क्षति भयो?
मेरो त उ त्यो अध्या गरेको मात्रै
त्यो अध्या गरेको चाहिँ त्यो रिजालको भन्नुभयो नि, त्यो चाहिँ तपाईँले अध्या गरिराख्नु भएको छ?
त्यो अहिले तर्यौँ नि।
कति छ हौ अहिले अध्याको?
अध्याको कति हुनु र, आधी आधी त
आधी आधी ट्र्याक्टर, पानी, बिउ, मल सबै ठिक छ?
सबै आधी सबै आधी।
पोसाउँछ कतिको?
ए घाटा पोसाउँदैन घाटा।
ए के भन्नुहुन्छ तपाईँले अहिलेको हाम्रो स्थानीय अब जनप्रतिनिधि होइन, अनि मेयरलाई, अनि अहिले यहाँ स्थानीय माथि पुगेका व्यक्तिहरूलाई के भन्नुहुन्छ सुझाव स्वरूप?
जनप्रतिनिधि सुझाव स्वरूप त के हो र, यहाँ त जहिले अहिलेदेखि होइन, हामी केटाकेटी हुँदैदेखि नै हो। अब यो यसो गर्छु उसो गर्छु भन्छन् जान्छन्, गएपछि के हेर्ने होइन। के अरे सरकारी जग्गा भइसक्यो भनेर कसैले लगानी गरेर गर्नु मान्दैन, खोला थुन्ने कुरा गर्छ। अब
यसलाई राम्रो गर्नका लागि यो अब खोलाबारीको डर नहुने बनाउनका लागि चाहिँ के गर्न कदम चाल्न सकिएला त?
यो यहाँको अब जुन वडा अध्यक्ष के अरे यहाँको मेयरले चाहिँ खोलालाई कहिले हुन्छ पहिले नै व्यवस्था गर्नु पर्यो क्या। जब बाढी आयो त्यतिखेर आत्तिएर गर्दाखेरि चाहिँ हुँदैन, पहिले हिउँदमै गर्नु पर्यो। दमक नगरपालिका जस्तो दमकले यहाँ 16 नम्बरमा गरेको छ नि ढिम्की उठाएर पहिले नै हो, त्यस्तो खालको चाहिँ गर्नु पर्यो। हाम्रो त यहाँबाट कमल गाउँपालिका र गोरद सँगै पर्छ। कमलले भन्छ गोरदले गर्छ, गोरदले भन्छ कमलले गर्छ। यो बाटो त्यही भइरहेको
त्यो हुन्छ नि घरमा धेरै व्यक्तिहरू भयो भने कसले गर्ने कसले गर्ने भने जस्तै।
हो, त्यही हो। यही पुल पनि तपाईँको भन्दा नगरपालिकाले उयो कारदेखि उता मात्रै हो, यो बगेको कमल गाउँपालिका पर्छ।
यो बगे कमल गाउँपालिका।
यो कमल गाउँपालिका ऊ त तपाईँको तलको उयो देखाउनु त, ऊ यहाँको तल रुख हो झ्याम्मै छ नि, खोलाहरू बाँसहरू, त्यो गाउँ कमल गाउँपालिका हो।
हजुर हजुर, झ्याम अँ अँ पर भनेपछि यो कमल गाउँपालिका पऱ्यो, गौरद 5।
पऱ्यो यो यहाँदेखि कमल गाउँपालिका पऱ्यो। गोरद 5 भनेको उयो मुख छ नि पुलको मुख, त्यहाँदेखि उता मात्रै
हजुर, ए यता चाहिँ कमल नै पऱ्यो।
हो। यहाँदेखि कमल
त्यहाँदेखि यहाँ त 3वटा जोडेको छ, गौरद 5, यता कमल गाउँपालिका 9 7 नम्बरसम्म छैन अहिले।
कमल अनि यहाँबाट नगरपालिका।
कमल गाउँपालिका 7 नम्बर यो भयो, अनि यता चाहिँ दमक कति अहिले 10सम्म,
7 दमकले छु अहिले पहिले 19 नम्बर, अहिले 10 नम्बर।
10 नम्बरसम्म। ए म त यो त थाहा थिएन। ए हो र,
यहाँ चाहिँ त्यही भएर कसले गर्ने कसले गर्ने कारण चाहिँ त्यो भएको।
मुखा हेरा हेर भएछ।
अब यो बाटोको लागि अस्ति पनि बाढीमा मैले त्यही ठाउँमा बिजी रोपेको थिएँ, त्यतिखेर डुब्दाखेरि भनेको सबैलाई बोलाएर यो हामी व्यवस्था गर्छौँ, पानी पछि त्यसरी यसरी बाटोमा नजम्ने बनाउँछौँ भनेर 5 लाख बजेट आएछ, गर्ने हो मजाले भनेको।
के के गर्ने त 5 लाखको?
5 लाखले अब 2.5 फुट उठाउने भन्दै थिएँ, 1 फुट उठाएँ हल्का। अब त्यो पानी लगेर यहाँ तल खोलाको उसमा हाल्नु पर्ने, उहाँ बिचैमा छोडिदिएको छ पैनी कहाँ
अनि त्यो 5 लाखले 1 फुट उठाउँदै सक्यो पैसा खर्च, बजेट बाटोमै सक्यो कि?
त्यति हो। बाटोमा यहाँको जेसिबीले खन्दा खानु पर्यो होला नि त सबैले। 5 लाखमा अब यहाँको ठुटे नेता चाहियो, ठुटे नेताले कति, त्यहाँबाट काम गर्नेले कति।
तर निर्मूल हुन सकेन, जस्ताको त्यस्तै।
यो सालै पछि तपाईँको 4.5 लाख 5 लाख खर्च जहिले हाल्नुपर्छ यो।
अब यो सके पछाडि पनि हाल्नु त पर्यो, हिँड्नु पर्यो।
अब यो बाटो त हिँड्नु पर्यो। अब यहाँ त कसैलाई थाहा छैन यो बाटो अब सर्टकट भनेर सबै अब यहाँबाट उर्लाबारी विराटनगर जानु सजिलो हुन्छ भने मान्छे यही बाटो आउँछन्।
हो
लास्टमा अब यहाँ आएपछि बिग्रियो। अब कतिलाई अब थाहा छैन बाढी आएको भन्ने। अब अघि तपाईँले देखिहाल्नु भएन हो त्यसरी नै अब उसलाई कहाँ जानु हतार त यताबाट घुम्नु कि यहीँबाट हाल्ने हो।
हो, यहीँबाट खोलै खोला डुबाएरै जानुभयो
हो त्यस्तो। यो त अहिले तपाईँ झन् अलिक छेउ गर्नु हिलो, जब बाढी आएर अब जब बाटो बिग्रेको बेला आउनुभएको भए डेन्जर भयो। कतिको बाइक लड्ने, कतिको अटो लड्ने।
त्यो बेला। त्यतिखेर चाहिँ कहिलेको पानी आएको थियो त्यो असार साउनमै?
साउनमा ठ्याक्कै असारको 15मा आएको
असार 15कोले पनि डुबाएको थियो नि, फेरि भरियो, अनि फेरि अहिलेकोले।
ए अहिलेको
र वर्षमा त 2-3 चोटि पो पुर्नु पर्ने भयो त, 5-5 लाखको खर्च हुने भयो त।
ए यहाँ त त्यही भनेको त। अब यहाँ त अब त्यो कसै कता हुन्छ थाहा छैन। अब काम गर्दा चाहिँ कति टिप्पर झारेको भन्छन्, 11 टिप्पर भन्छन्, भरे कति 7 टिप्परले पुर्याइसकेको हुन्छ। अब एउटा कार कहाँ गएको, पानी हेर्नु गएको कि कुद्नु, यस्तो छ। यहाँ धेरै झोले नेताहरू भएर
अब के भन्ने, आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा हो मेन कुरा त। अब आफ्नो गाउँमा बसेको अब अझ स्थानीय नेतृत्वकर्ताहरूले धरी त्यति साह्रो नगरेको व्यवस्था गरेको देख्दाखेरि चाहिँ थोरै अब आफ्नै आँगन अगाडिबाट बाढी कुदिरहेको छ नि त, त्यो ठाउँलाई त म्यानेजमेन्ट गरौँ भन्ने हुन्छ नि त, तर त्यो छैन भनेर तपाईँले भन्नुभयो होइन,
तपाईँको नगरे। हामी त यहीँ जन्मी हुर्केको हो नि त। सुरुमा मकै रोप्नु यो साल दिएदेखि खोला अनिवार्य पस्छ भन्ने त पहिले नै भनेको,
अनुमान लगाइसकेको थियो।
भन्दा सुनेनन्। अब हाम्रो बालुवाथानमा अहिले युवा जति सबै कोरिया जापान छन्। मैले भनेको पनि हो यहाँको यस्तो हो। अब यहाँ गर्ने अलिक पाठाहरू सबै दमक, काठमाडौँ, इटरी कता कता। अब यहाँ भनेको उही नाजुक यसो कसरी पेट पालो हुन्छ भन्ने मात्रै छन्। अनि कहाँ अहिले गाह्रो छ गाउँघर।
तपाईँलाई मैले दृश्यहरू अवलोकन गराइसकेँ। स्थानीय बासिन्दा मानबहादुर चेम्जोङजीले पनि हो यहाँको अवस्थाबारे प्रस्तुत गरिसक्नु भएको छ है। तपाईँलाई मैले प्रत्यक्ष रूपमा यो गौरद 5 बालुबथान साथै कमल गाउँपालिका 7 नम्बर साथै गौर यता दमक सेतुमारी जोड्ने पुल हो यो। तपाईँलाई अवलोकन गराइरहेको छु। यहाँको दयनीय अवस्था तपाईँले सुनिसक्नु भएको छ, यस्तै छ। यो कुरा चाहिँ हाम्रो सम्बन्धित निकाय, मेयर, वडा प्रमुख, स्थानीय अगुवाईहरूले चाहिँ सुनेर चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी दह्रो बनाउन सकिन्छ, आफ्नो गाउँ कसरी बनाऊँ भन्नेतिर चाहिँ लागि पर्यो भने चाहिँ यसलाई भोलिको दिनमा सहज हुन्छ।
फुलेर उतै माथितिर जङ्गलको छेउमा हेरेर कहाँ खोलियो।
अब एक वर्षमै 3 चोटि बाढी आउने भइसकेपछि वर्षेनी वर्षमा 15 लाख रुपियाँ त खर्च भयो। त्यो 15 लाखको एकैचोटि त्यसलाई निर्मूल गर्ने हो, अलिकति राम्रो बाँध बाँधेर बनाइदिने हो भने त स्थानीयहरूलाई दुःख पर्दैन थियो, यसरी झेल्नु पर्दैन थियो। यो अवस्था एकदमै दयनीय देखियो र पक्कै पनि यो आवाज पुग्नेछ स्थानीय अगुवाई, नेतृत्वकर्ता, त्यसै गरेर यस क्षेत्रलाई नेतृत्व गर्ने मेयर, वडा प्रमुखहरूले पक्कै पनि हेरेर बुझ्नुहुनेछ भन्ने एउटा अपेक्षा हो। म एसएस नेपाल युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा छु। यो आजको मिति दसैँको अवस्था छ, तर प्रत्येकको घर बगाइरहँदाखेरि एउटा दशा भित्रिए जस्तो भएको छ। दसैँभन्दा पनि आज दसैँको चौथो दिन हामी यसरी खोला बाढी आइरहँदाखेरि यहाँको जनजीवन कसरी कस्तो भइरहेछ, कतिको प्रभावित छ भनेर चाहिँ हामीले दृश्य अवलोकन गराउनका लागि आएका छौँ। अहिले फेरि पनि देखाउनेछु भिडियो। सबैको घर घर डुबानमा छ। दसैँको बेला अब कतिजना त अब यो स्थानलाई छोडेर दसैँ मनाउन जानुभएको होला, आउँदाखेरि घर नरहला, बिजोग हुन्छ नि यो अवस्था हेर्दाखेरि। मन कस्तो होला त, यो तपाईँले पनि महसुस गर्न सक्नुहुनेछ जो जसले हेरिराख्नु भएको छ। र फेरि पनि म केही भिडियोहरू देखाउने बाचाका साथ अहिलेलाई तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।